यहोशू 18 अध्याय। बाँकी रहेको विभाजन। अनि इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूको अधीनमा भइसकेको थियो। तर इजरायलीहरूमा आफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? अब कुलैपछि तीन तीनजना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर। म तिनीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आफ्नो अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्। तिमीहरूले 7 भागमा बन्डा गर। यहूदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनु पर्नेछ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि म कहाँ ल्याऊ, अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिनेछु। तर लेबीहरूलाई तिमीहरूमध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजारी पद नै तिनीहरूको अधिकार हो। गाद, रुबेन र मनस्सेको आधा कुलले पूर्वपट्टि यर्दन पारी परमप्रभुका दास मोशाले दिएका तिनीहरूका आफ्नो अधिकार पाएकै छन्। तब ती मानिसहरू उठेर गए अनि यहोशूले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाओ, सो देशभरि घुम र त्यसको वर्णन लेखेर म कहाँ फर्केर आओ र यहाँ सिलोमै परमप्रभुको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदेऊला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमे र सहर सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे र यहोशू कहाँ सिलोमा भएको छाउनीमा फर्के। अनि यहोशूले परमप्रभुको सामु सिलोमा तिनीहरूको निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूका भाग भाग अनुसार इजरायलीहरूलाई सो देश बन्डा गरिदिए। बेन्यामिनको भाग। बेन्यामिनको कुलका वंश वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूको भागको सिमाना यहूदा र योसेफका कुलहरूका बीचमा पर्यो। तिनीहरूका उत्तरपट्टिको सिमाना यर्दनदेखि सुरु भएर एरियोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेत आवनको मरुभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुदसम्म, यसलाई बेथेल भन्दछ, त्यसको दक्षिणतिर पुगेर तल्लो बेत होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अदारसम्म झरेको थियो। अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेतहोरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहूदाका सन्तानहरूको किरेत बालसम्म, यसैलाई किरेत यारिम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किरेत यारिमको छेउदेखि पश्चिमतिर लागेको नेप्तोहको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हिनोमका बेसीको सामु र रपाईहरूका बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली एबुसी सहरका दक्षिणपट्टिका हिनोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एन सेमेसतिर लागि अदुमिमका उकालोका सामुन्नेको गलिलोतमा निक्ली रोबेनवंशी बोहनको ढुङ्ग्रामा झरेको थियो। त्यहाँबाट त्यो बेत अराबाको सीमा सिधा उत्तरपट्टि पुगेर अराबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेत होग्लाका उत्तरको किनार छिचोलेर यर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरी खाडीमा टुङ्गिएको थियो। दक्षिणी सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ यर्दन भइहाल्यो। बेन्यामिनका वंशहरूको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बेन्यामिनको कुललाई तिनीहरूका वंश वंश अनुसार मिलेर सहरहरू यी नै हुन्: एरिहो, बेथहोल्गा, एमेक कसिस, बेत अराबा, समारैम, बेथेल, अबिम, पारा, ओप्रा, कपर अमोनी, ओप्नी, गेबा।
तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। गिबोन, रामा, बेरोत, मिस्पा, कपिरा, मोसा, रेकेम, इर्पोल, तरला, सेलाह, एल्पेल, यबूसी सहर अर्थात् यरूशलेम, गिबा र किर्यत, तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। बेन्यामिनका सन्तानको अधिकार तिनीहरूका वंशका निम्ति यही हो।